के उहाँको कुरा मान्न सकिन्छ? यसो भन्नुहुँदा 500 यवन र 80,000 भिक्षुहरू सबैले आयुष्मान नागसेनलाई साधुवाद दिँदै राजा मिलिन्दलाई भने, महाराज, हजुरले सक्नुहुन्छ भने उत्तर दिनुहोस्। अनि राजा मिलिन्दले आयुष्मान नागसेनलाई भने, भन्ते नागसेन, मैले ढाँटिरहेको छैन। दण्डी, घोडा, चक्का इत्यादि रथको सरसामानहरू सबैलाई मिलाएर त्यसैको आधारमा व्यवहारको लागि भनिएको नाम नै रथ हो। महाराज, हजुरले सही उत्तर भन्नुभयो र बुझ्नु पनि भयो कि रथ के हो भनेर। यस्तै प्रकारले कपाल, नङ आदिको आधारमा केवल व्यवहारको लागि नागसेन भनिएको समृद्धि देखिने लाग्ने सत्य हो, तर परमार्थ हुने सत्यमा नागसेन त्यस्तो कुनै व्यक्ति विद्यमान छैन। भिक्षुणी वज्राले भगवान समक्ष भन्नुभएको थियो, जसरी विभिन्न वस्तुहरूको आधारमा रथ जनाइन्छ, त्यसरी नै विभिन्न स्कन्धहरू भएको हुनाले त्यसैको आधारमा एक सत्व जीव मान्नु पर्दछ। भन्ते नागसेन, आश्चर्य छ, अद्भुत छ। यस्तो जटिल प्रश्नलाई पनि हजुरले अति मिहिन तरिकाले बुझाइदिनु भयो। यदि यस समय भगवान बुद्ध स्वयं हुनुभएको भए पनि अवश्य साधुवाद दिनुहुन्थ्यो। साधु साधु नागसेन, तिमीले यस्तो जटिल प्रश्न अति सरल तरिकाले सुल्झाइदियौ।